हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई भूमि भिलेज भ्लग्समा। आज चाहिँ म तिम्मा गाउँ जाँदैछु कोदो लिनको लागि। कुप्री दाजुलाई कोदो मागेको थिएँ र बुद्धिबहादुर विक काकाकोतिर पनि पुग्छु होला सायद। हतियारहरू बनाउँदै एउटा खुकुरी लगेर जानु पर्यो। ल अब जान लागेको, अब चाहिँ यहीँ छ खुकुरी, यो बनाइ ल्याउनु पर्यो। शर्मिला के के छ अरू सामानहरू? शर्मिला के के छ अरू सामानहरू? यो डोको चाहिँ अब लाग्यो है त। कोपी पनि लगिदिनु ल, यहाँ लगाइदेऊ न त डोकोमा।
यो कोपी पनि।
अरू के के बनाइ ल्याउनु नि हतियारहरू?
हतियार त को कति दुईवटा कति दिइपठाएको छु दाजुलाई, दुईवटा दिइपठाएको।
कचिया लगेको छ? ए ल,
त्यति कोदाली पनि के लानु पर्थ्यो नि,
खै कहाँ छ र कोदालो?
फेरि भारी हुन्छ होला के, भोलि पर्सि जाउँ।
भारी त हुँदैन थियो होला। यति नै लानु, लगाएको है म। Now I am going to Timma village to buy millet. तिम्माको डाँडामा आइपुग्यो। तिम्माको डाँडामा आइयो है त। यहाँ नयाँ घर बनाएछ अहिले साल। तिम्मा गाउँ है यो चाहिँ, तिम्मा गाउँको विकटोल हो यो, विकहरूको टोल। यता पर जानु पर्यो। हाम्रो के गर्दै हुनुहुन्छ के अरे यहाँ हाम्रो सार्के काकाको घर यो चाहिँ। अहिले म चाहिँ बुद्धिबहादुर काकाकोमा आइपुगेँ। यही हो बुद्धिबहादुर काकाको घर चाहिँ। काकाजीको घर चाहिँ यही। काकाजी हुनुहुन्छ कि हुनुहुन्न अझ? Timma village, it is Timma village. यो तिम्मा गाउँ। काकाजी, ओ काकाजी, कता जानुभयो काकाजी? त हुनुहुन्न रहेछ त काकाजी, टाढै जानुभयो कि के हो? कहाँ जानुभएछ त?
घरमै छु भन्दै हुनुहुन्थ्यो। यो आहा बिल्लीहरू पो छ त, पुरा फाइटिङ गर्दैछ बिल्लीहरू। कता जानुभएछ त? फोन गर्नु पऱ्यो काकाजीलाई।
ल भाग्यमान भाइ।
हजुर म त अघि फोन गर्दा घरमै छु भन्दै हुनुहुन्थ्यो।
होइन, म घरमै थिएँ, तर यहाँ अलिक निन्द्रा लागेर सुतिरहेछ म।
ए निन्द्रा आउनु हो?
एउटा खुकुरीको बिड भन्नुहुँदै थियो
बिड होइन उसको ऊ अलिअलि अर्जाप्ने मात्रै।
के? ए ल ल ठिकै छ।
यहाँ छौ यहाँ एउटा खुकुरी कोपी पनि थियो होला, एउटा दिइराख्नु पऱ्यो दाजुलाई कोपी।
ल
यो दाजु यहाँ तरकारी खानुहोस् न।
ल ठिक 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 ल ल ल
अरू त खै के छ र, यो अर्जापी लानु पऱ्यो दाजु, त्यति नै एउटै छौ।
ए ल ल ल।
अनि बनाइएन नि अर्को भ्याउनु भएको छैन होला।
अर्को अलि भ्याएको छुइनँ हौ, यत्तिकै छ है, घरि कता घरि कता।
हजुर ए हस् हुन्छ, म त टाढै पो जानुभयो होला भनेर कल गरेको तपाईँलाई।
ल ठिकै छ, हुन्छ, म यो अर्धा दिउँ ल। होइन होइन, टाढा गएको छुइनँ, मैले तपाईँले बोलाउँदाखेरि म घरमै छु भनेको त।
हजुर त्यसको दाप त लाउनु मिल्दैन होला नि?
यसको काठ छैन त, काठ पाउनु पऱ्यो ल।
अँ काठ छैन? ए
काठ भए त म लगाइदिन्थेँ, काठ छैन, यसले पुग्दैन।
हजुर।
होइन, र पनि अर्धा दिन्छु लिएर जाने होइन, पछि भत्किएको भने म लगाइदिन्छु।
यो के काठ तल हेर्नु न, पङ्गै एउटा मुनिपट्टि पो त पक्छ के भएर नि हो,
र त यो होइन, यो अलिकति घाममा राख्दाखेरि यस्तै हुन्छ।
यसरी उमा राख्नु पर्ने नि, चिप्लो तेल लाउनु पर्छ। आयो भयो
हो, त्यसो गर्दा चाहिँ हुन्छ क्या।
बहुत काट्न आउनु भन्नु त आउनु गाजरका।
खै
यो चाहिँ सान
हजुर, सानो हो, सानो हो यो, पहिलाको
सान भन्छ यसलाई चाहिँ, सान सान नदेखा भन्छ, तर सान चाहिँ खुकुरीमा लाउने हो नि त्यो।
पुर्खाको रीति हो यो।
यो चाहिँ कोइला हो, यसलाई चाहिँ गोल पनि भन्छ यो।
हजुर हजुर, पहिला हजुर गोल हो यो।
हजुर
कामीले
यसरी कुटेपछि चाहिँ गजब। दाप चाहिँ टाल्सी लानु पाए त।
के गर्नु त भाइ, अब छैन भएदेखि म घर छ नि, त्यो पुरानो घरको तपाईँसँग छ, मलाई थाहा छ त्यो।
अँ त्यो हुनुपर्ने त्यहाँ
छ छ छ। अहिले तपाईँ नयाँ बनाउनु आउला, पुरानो घरको छ तपाईँसँग।
पुरानो घरको
त्यो मलाई
भयो भने म तपाईँलाई दिन्छु।
फोन नम्बर छँदैछ कि मेरो?
अलिकति
बनाइहाल्थेँ।
अलिकति यति छोड्नु भयो।
अब अरू मसँग काठ छैन।
हजुर
यहाँ तल जमिन चिन्छौ नि पर?
जमिन अस्ति आएको थियो।
हो हो, त्यसले लिन चाहिँ आइज भनेको बाली ल्याउनको लागि। अनि बाली लिएर आएर अनि कस्तो निन्द्रा पो लाग्यो क्या, अलिअलि रक्सी पनि खाइयो कि अर्धा लैजाऊ।
हजुर ए हजुर
अनि यसको तपाईँसँग छ भने, काठ छ भन्नुहुँदैछ होइन, काठ छ भने मलाई दिनु, मलाई यो खुकुरीको दाप लगाइदिन्छु, पैसा मलाई दिनु पर्दैन,
हजुर ल हस् हुन्छ। ए हस् हुन्छ,
मलाई दिनु पर्दैन पैसा, यसको दाप म लगाइदिउँला।
हस् हुन्छ त। फेरि अझ
अरू पानी हाल्नु परेन पऱ्यो नि त।
ए ल अब फेरि है।
पानी हालेर रेती लगाइदिएपछि सकियो।
हजुर
सान लाउँदाखेरि सान लाउने, होइन भने पानी हालिदिने बस।
हजुर भालेहरू त गत्तिलो पाल्नु भएछ काकाले।
हजुर होइन, यो मेरो होइन, बुहारीको
भाले ए
हालेको।
चाहिँ यसरी हाल्ने पानीले नि
पानी चाहिँ यसरी हाल्ने हो। हजुर, तर तपाईँहरूले हालेर जान्नुहुन्न यो।
जाइँदैन हामीले त।
हजुर, यो कामीले नै हाल्दा चाहिँ ठिक हुन्छ।
हामीले त जानिँदै जानिँदैन नि।
हजुर, अब कताबाट के गर्ने कसो गर्ने, बाउ चाहिँ फेरि जान्दछन् यस्तो खालको, के अरे दाजु चाहिँ, दाजुले चाहिँ कस्तो खालको राख्नुपर्ने के राख्नुपर्ने उसलाई चाहिँ थाहा छ।
हजुर हजुर दाजु उसलाई चाहिँ
हजुर, तपाईँहरूलाई चाहिँ यति थाहा छैन।
म त यस्तो त केही जान्दिनँ नि काका। अब चाहिँ लगा हुन्छ है, हेरौँ यसपालि चाहिँ कत्तिको दिन्छ होला।
हजुर, बुढीले दिन्छ।
फोन त गरेको थिएँ।
ए
ल पानी लगाइदिनु भयो काकाले।
ल ल,
आमा यस्तो लगायो नि, यो सुकेको रुख चाहिँ काट्नु हुँदैन रहेछ क्या हो?
झर्छ हो।
होइन, काठ त हुन्छ, काठ त हुन्छ, केही बिग्रिँदैन।
ए मैले एकचोटि सुकेको रुख काटेको थिएँ, झरेको।
तर दापले पो तपाईँलाई खाँचो भयो। अब काठ भए त म 10 मिनटमा लगाइदिन्थेँ, यसले पुगेन, पुगेन, यति छोटो भइगयो नि।
हजुर, दाब भए त राम्रो हुन्थ्यो, यसले पुगेन। छोटो भइगयो, अलिकति टुप्प्यायो।
ल ल ल हुन्छ, तपाईँसँग छ भने मलाई कन्ट्याक्ट गर्नु, अनि म यसको दाप म फ्रीमा लगाइदिन्छु।
हस् हुन्छ, हस् हुन्छ, ल त धन्यवाद तपाईँलाई।
मलाई फ्रीमा लगाइदिन्छु, मलाई पैसा पर्दैन।
हजुर हस् हुन्छ त, तपाईँलाई धन्यवाद दिन्छु म।
ल ल ल ल ल, त्यहाँ तपाईँको पुरानो घरको काठ छ।
म तपाईँलाई त्यहाँ छ भने होइन खबर गर्छु नि। हजुर, यहाँ कचिया पनि यो बनाइदिनु भएछ काकाले।
लु त्यो कचिया पनि लानुहोस् होइन।
अब हस् हुन्छ, अब काइँला बुढोकोमा जाने।
ल ल ल,
काइँला बुढो
यसो उँधो लाउनु नि, उसको फेस चाहिँ उँधो।
यो चाहिँ यस्तो हुँदो यसरी
हजुर हो हो, त्यसो गर्ने, अर्को कच्ची पनि उँधै लाउने। अनि त्यसरी
लगा भएछ नि,
पक्रिनुहोस् है।
त्यसरी हो तरिका चाहिँ त्यस्तो रहेछ नि त।
लु लु बोकी लानु।
ल हस् हुन्छ ल त, धन्यवाद है तपाईँलाई काका।
ल ल भाइ है, तपाईँले त्यो छ भने ऊ मोबाइल धर्छ, ऊ चैन लाउनु, चैन लाउनु, कोही बेला त खुत्रुक्क झर्छ कि।
हस् हुन्छ। हजुर मोबाइल म तपाईँलाई खबर गर्छु।
लु लु है त है, ल ल ल।
हस् हुन्छ त काका, त्यहाँ म भयो भने तपाईँलाई खबर गरेँ है त काका। ल त बस्नुहोस् है, लागेँ अब लाग्यो। हल्लारे माया केसी माया लाउँछ तिम्रै बेसी नहुने रहेछ र। अहिले चाहिँ म गणेश दाजुको घर हुँदै जाँदैछु। आज चाहिँ गणेश दाजुको घर अनि कुप्री दाजुको घरतिर घुम्दै घुम्दै निस्किनु पर्यो। आहा, यो चाहिँ कमल भाइको घर, वडा भवनहरू तल देखिँदैछ, हेल्थ पोस्ट वडा भवनहरू। उता पारीको गाउँ चाहिँ रिमचिम। ल अब यहाँबाट चाहिँ गणेश दाजुको घर जाने बाटो। अहिले चाहिँ म गणेश दाजुको घरमा आइपुगेँ। यो चाहिँ गणेश दाजुको घर हो। यता आहा, यता माथिबाट जानु पर्यो, बाटो चाहिँ यता रहेछ। ओ सदिक, सदिक के छ त हो नि? आमा हो, नमस्ते हजुर, नमस्ते। भैँसी हेर्दै हुनुहुन्छ? ए ल हजुर, यता घुम्दै घुम्दै आज त यहाँ गणेश दाजुलाई भेटिराखौँ भनेर। हजुर गणेश दाजु हुनुहुन्छ? ओ गणेश दाजु, भाउजू के गर्दै हुनुहुन्छ? दाजु कता जानुभयो भाउजू?
बस्नुमा जानुभएको छ।
ए बस्तीतिर। ए नमस्कार है भाउजू, नमस्ते।
नमस्कार नमस्कार।
हजुर, अनि आरामै हुनुहुन्छ भाउजू?
आरामै छ नि।
ए त्यहाँ माथि कोदो अलिकति मागेको थिएँ काइँलो बुढोकोमा।
ए हजुर, एक पुरानीको पाखुरा पनि रहेछ।
हजुर ए ल लु धन्यवाद है भाउजू।
मै खानुहोस् न।
लु तपाईँले छैन साथी, साथी छैन, म मात्रै,
तपाईँको साथी हुनुहुन्छ भने बोलाउनु, मै खाएर जानु। हजुर,
साथी छैन, एक्लै आएको भाउजू। त्यहाँ हतियार पनि एउटा बनाउनु थियो अनि
ए हुन्छ, केही मकै भातमा खानुहोस् मैसाको हो।
होइन भयो भाउजू नखाने। अँ अहिले नै खाना खाएर आएको क्या भाउजू।
ए हुन्छ, ल भात।
ए लु भाउजू, ज्यू लु लु भाउजू, पोखियो पोखियो
ल ल कहाँ पोखियो, पोखिएको नखानु अरे, थप्नुहोस् अलिकति।
होइन लु भयो भाउजू, भरि छ पुग्छ भाउजू।
नखानु अरे,
आमामा मिठो न मिठो लु मै चाहिँ आहा साह्रो मिठो।
पोखिएको नखानु अरे नि त।
कहाँ छ बस्नु चाहिँ यहीँ तलतिर भाउजू?
यहाँ बारीमै छ,
ए
बारीमा छ।
हिजो त आउनु भएको थियो अरे दाजु पनि बाटो बनाउनु कुरा गर्थ्यो मेरो श्रीमतीले, दाजुभाइसँग भेट भयो भन्दै थियो।
बस हजुर, बाटो खन्नमा आउनुभएको थियो। हजुर
कुकुर त छैन नि भाउजू?
हजुर,
कुकुर त छैन नि?
छ नि त छ, तर कहिले केही गर्दैन अहिले त।
ए केही गर्दैन, नभए त फेरि टोक्छ नि त।
हजुर हजुर, केही गर्दैन।
ए दाजुको यता बारीहरू, हाम्रो गणेश दाजु।
हजुर
दाजु हामी चाहिँ उता मयुङमा बसेको, अनि दर्शकहरूले सोध्थ्यो क्या, कहाँ हो घर त्यो बुढो मान्छेको चाहिँ भनेर सोधिरहन्थ्यो।
हजुर, हजुर।
अनि आज चाहिँ आइपुगेँ म पनि। इस्कुस पनि फलेछ यहाँ एकदम सानो। ल लु भाउजू जानु पऱ्यो है लु।
हुन्छ है, हस् है,
हजुर बस्नुहोस् है लु भाउजू। ल धन्यवाद, मही खाइयो साह्रै मिठो।
हुन्छ। भएको चिज खानु त पर्छ, तर अनि नभएको पो छैन।
हजुर दाजुलाई चाहिँ भेटिएन।
हुन्छ, होइन आहा भेट्नुहुन्थ्यो, अहिले भर्खरै पो बसेर जानुभयो, अलिकति पछाडि हुनु।
हजुर हजुर यतै हो होला बाटो त यसो। हजुर यसो तिम्मा गाउँतिर पनि कहिलेकाहीँ देखाइराखौँ भनेर दर्शकहरूलाई, हजुर दर्शकवृन्दहरूलाई, हाम्रो सद्दिकलाई पनि यसो ठिक छ नि सद्दिक?
दर्शकहरू, हजुर एकदम एकदम राम्रो छ।
आहा
आज कहाँबाट आइपुग्नुभयो तपाईँ?
म यहाँ माथि खास चाहिँ
घुम्दै घुम्दै घुम्दै
काइला बुढोकोमा आएको,
ल भेटौँ सर, भेटौँ। आज आइपुग्नुभयो धेरै समयमा, आज हाम्रो घरतिर आउनुभयो, धेरै धन्यवाद तपाईँलाई।
धेरै समयमा भेट्यो नि है सद्दिकलाई। हजुर हजुर म खाएर आएँ नि मही यहाँ तल गनिबाकोमा, गनिबाको घरमा यहाँ मही खाएर आइयो गजबले।
अरू त खै के दिन सकिन्छ र? ठिक छ, मै खानुपर्छ गाउँपानी गर्ने बुढो
हजुर गनिबालाई भेट्न आएको। खास चाहिँ म यहाँ माथि कुप्री बुढोकोमा आएको, कुप्री दाजुकोमा, त्यहाँ अलिकति कोदो मागेको थिएँ अस्ति, अनि तल फेरि हतियार एउटा बनाइराखौँ भनेर झरेँ।
हजुर हजुर के छ सर?
गनिबालाई पनि भेट्दै तिम्मा गाउँको दर्शन गर्दै गर्दै आएको।
तिम्रो गाउँको यसो मेरो घरहरू पनि यो सन्ते काइलाको यी जोडी मेरा हुन्।
आज माथिल्लो चाहिँ सन्ते काइलाको हो, यो जोडी चाहिँ तपाईँको है, रेखबहादुर बुढोको है, रेखबहादुर सद्दिकको।
हजुर सधैँ
डाँडा गाउँ त एकदम राम्रो देखिन्छ हौ, यहाँ डाँडा खर्क पुरा बसेको छ, किन्चुङ डाँडा खर्क, धोत्रे यता मासतिर, कुहिरो लागेको, तामाङ टोल यता मासतिर।
डाँडा खर्क कुरो लाग्यो
कतिसम्म अनि मिलाउने त त्यो बिहाउँछ होला नि त, फेरि बोको लाग्यो होला,
कुन त लागेको छैन होला हौ, के लाग्यो भने त फेरि
लाग्यो भन्थ्यो अस्ति के फेरि बिहाउने होला होइन, नत्र त दिन्थेँ हौ म।
नभए त दामी अस्ति हेरेको नवीन भन्थ्यो भूमि सरको यो
भागी आएछ नि बाख्रा त।
के गर्नु र यो मिलाउनु हुन्न भनेको, अनि होइन।
गफसफ लगाइयो, भेटघाट गरियो।
हजुर
लु भाउजू लु छुट्टौँ है त। लु हजुर नमस्ते।
ल त है, ल त है, नमस्ते हजुर।
हजुर हजुर हस् सदिक,
अब राम्रोसँगले जानु होला, कहिले माया नमार्नु होला, यसो आइदिनु होला हाम्रो घर गाउँतिर पनि।
हस् हस् हजुर आइहाल्छु नि म। ल त सदिक है, ल हजुर ल चिजलाई चाहिँ सोधेर एकदमै फोन गरिहाल्नुहोस् न है।
ल त है, ल है त सर, अब त्यो चिजलाई म सोधेर फोन गरौँ न है। हुन्छ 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 सर, हुन्छ।
ल म पनि सोध्छु न बा के कसो छ। कहीँ ल दाइ, ओ दाजु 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 हुनुहुन्न, यतै भरेर राखिदिनुहोस् है भनेको थिएँ, कोदो त्यही राखिदिनु हो कि के हो भाउजूले? यहाँ फोन गरेर बुझ्नु पर्ला। ए कोदो चाहिँ यही रहेछ है, ल यहाँ राखिदिनु भएछ भाउजूले। कोदो चाहिँ कता जानुभएछ?
के हो
ए ल कहाँ जानुभएको थियो अहिले नानीहरू?
यसो बारीतिर।
बाहिर जानुभएको थियो?
हजुर, बुवाहरू यता गाउँतिर जानुभएको छ नि।
ए बुवाहरू चाहिँ? ए गाउँतिर। ए म पनि यहाँ बसिरहेको छु। कोदो त पल्लो, हजुर भर्खरै भन्दा नि भर्खरै कोदो त पल्लो भरिदिनु भएको थियो नि मम्मीले।
भर्खर। हजुर, हो त्यो बोरामा बस्छ।
ए हजुर हजुर। अनि बाख्राको पठार करायो त। अनि सन्चै हुनुहुन्छ?
हजुर, पाठा एकदम।
ल यहाँ चाहिँ हाम्रो गङ्गाको छोरी है, हिजो पर आउनुभएको थियो, नातिनी नातिनी त।
हजुर, नाति। ऊ त्यो कोका।
ए लु पर्दैन थियो है सुठुनी, यहाँ हालिदिँदै हुनुहुन्छ नानीले।
होइन, खानु न।
ल लु धन्यवाद है तपाईँहरूलाई धेरै धेरै। भारी चाहिँ टन्नै भयो। ठिक बनाउनु भएछ किचन चाहिँ।
किटली होइन, त्यतिकै पकाएको।
हजुर यस्तोमा धुवा चाहिँ हुँदैन रहेछ हौ बाहिरतिर, थोरै मात्रै धेरै हुन्छ।
खानु न।
हस् हुन्छ ल, thank you. ल यहाँ दुध पो रहेछ त, चिया भन्दै हुनुहुन्थ्यो,
करेला खानुहुन्छ? अलिकति एक दुई दाना लगाइदिउँ न थाहा।
लो एउटा सवालै खोइ।
क्लास लागेको हो, लजाउनु हुँदैन त। के पो नाम त नानीको? नातिनीको नाम त? नातिनी भाग्यो है ल। ए इस्कुस, ए लो thank you. ल इस्कुस सुठो हजुर, सुठो नि।
ए यो पनि खानुहुन्छ नि, खानुहोस् न।
ए ल आमामा ल सुठो नि इस्कुस। ल अर्ग्यानिक खाजा है यो चाहिँ, एकदमै गाउँघरको साह्रै मिठो हुन्छ। इस्कुस, सुठुनी, दुध। ल दुध चाहिँ अब यसरी खाने हो। बस्नु नातिनी, अप्ठ्यारो नमान्नु न, सरम लाग्यो।
मुटुके अनि देखाएको देखाएको गर्नुहुन्छ।
खाइयो है त।
अनि के रह हेर्नु न।
ए टुसाको हेर्नु न सब्जी। सानो बिरालो पनि छोड्न पर्छ, त्यो एउटा चाहियो।
गुदी रहेछ नातिनी छ,
छ छ
फुटौँ न।
अलिक फुटाउनु बिस्तारो। दाँतले चाहिँ राम्रो हुन्छ ओखर त, यस्तो त यो हाडे त मसिनो हुन्छ, किचिनाइहाल्छ है।
हो नखिच्नु न।
ल लु नानीहरू छुट्टी राखौँ है त, नातिनी लु बुहारी।
ल हुन्छ ल ल आउनुभयो।
ल अब धेरै धेरै धन्यवाद तपाईँहरूलाई। यो कुखुरा पो समाइदिनुहोस् न मलाई।
कुखुरा
हजुर अब यहाँ कुखुरा पनि दिँदै हुनुहुन्छ बुहारी नानीहरूले यहाँनिर। ल कुखुरा पनि पो लाँदैछु त, कुखुरा पनि ल।
अन्त यसको खुट्टा पो खुस्किन्छ कि क्या यो धागोले त, हेर्नु त।
ए कहाँ खुस्किन्छ नि?
नानीहरू त अहिलेको ल्याइदियो बाँध्ने मैले भरे खुस्क्यो भनेर ल्याइदियो त।
अँ अर्को बान्ने छ भने ल्याउनु त नानी।
अघि भित्र काटेर राखेको छु मैले, हेर त त्यहाँ। ओ यस्तो हेर्नु न, काटेछ नि यसले।
त्यो चाहिँ ऊ बस्छ होइन, साइलो झमक साइलो ए माथिल्लो कि कसको पो?
हजुर कहाँ बस्नु हुँदैन त, खाली छ।
ए कि को पो बस्नुहुन्छ भन्थ्यो पहिले।
पहिला पहिला चाहिँ खोइ बस्नुहुन्छ भने सुने, तर को बस्छ त्यति नै मलाई अहिले थाहा भएन।
हजुर दावा चाहिँ मजाले देखिन्छ यहाँबाट। ठुङ्ने रहेछ। आहा ल ठुङ्गिदियो, लो ठुङ्गी पो दियो त।
कस्तो ठुङ्गेको। अब त्यसले ठुङ्दैन हौ, अब बिस्तारै बाँध, नडराउ।
ला यसको काटेछ।
काटेछ क्या त्यो धागोले, ऊ बोराको धागो कि कस्यो।
पनि आज अब आएको थियो भनिदिनुहोस् न है।
हुन्छ म कचौरी
ल कचौडी दिनुहोस् है त, बस्नु पऱ्यो। ल
गरौँ बस्यो।
यहाँबाट अब लाग्छ होला 2-3 घन्टा। लु बस्नुहोस् है ल, लु बाई।
होइन हजुर हुन्छ लु।
हजुर लाग्यो है अब। तिमीलाई देखेर हिमालय हाँसेको।
सम्झेर ल्याउँदा मन आउँछ रुई रुई भने जस्तै उकालो छ अब चाहिँ ठाडै यहाँबाट ठाडै उकालो छ है। यता चाहिँ एकदम भिड छ है, भिड ठुलो भिड। बाख्रा पनि भागी आयो भन्थ्यो। ए भागी आएछ बाख्राहरू पनि। ल आइपुग्यो है त। आहा ए के गर्दैछौ?
कस्तै छ यो
बाख्रा पनि भागी आएछ है।
भागी आएछ नि।
नै कुखुरा
कुखुरा कहाँदेखि ल्याएको?
कुप्री क्याङ्लाकोबाट भाउजूलाई फोन गरेको थिएँ, भाउजू त भेटिएन।
ए मागी ल्याएको नि?
किनेर ल्याएको नि
त्यही त नि, किनेर कति सयको?
2000।
यो 2000?
2000 अरे। यो कोदो पनि त्यहाँ भरिदिइराख्नु भएको छ, भाउजू त भेटिएन, नानीहरू चाहिँ आएको थियो, फोनमा बोलेको भरिदिएको छु है भन्दै हुनुहुन्थ्यो। समय त
हुँदैन, यसलाई त चारो दिनुपर्छ क्या, जुत्छ होला अब।
त्यसको गरिदिउँ न, खोलिदिउँ न खुट्टा चाहिँ
अब यो घाउ भएछ नि,
रहेछ, छोडिदेऊ न लु।
भरे जान्छ होला।
डोकोले छोपेर, डोको छैन होला खै यो
डोकै छैन त्यो पर पठाउनु त, यो सार्छु म।
यसले छोपिदिनु पर्छ। कोदो चाहिँ 10 पाती लिएको, सुठुनी दिइपठाएको बुहारीले।
सुसुनी खनेको रहेछ।
कुकुरीहरू निकाल, हँसीहरू। 10 पाती कोदो यो चाहिँ।
आमामा 10 पाती गरौँ।
भाउजूसँग चाहिँ त्यो फोनमा बोलेको, म गोठाला जान्छु बाख्रा गोठाला भरिदिइराख्छु भन्दै हुनुहुन्थ्यो। अनि कुखुरा पनि छोपिदिनु भएको रहेछ। दाजु चाहिँ गाउँतिर गएको छ भन्थ्यो, कुप्री दाजु चाहिँ भेटिएन, नानीहरू चाहिँ नि।
खोइ म
ल तिम्मा पुगेर पनि आइपुग्यो। ल आजको भिडियो चाहिँ यहीँ इन्ड गर्दैछु, फेरि अर्को भिडियोमा भेटौँला।
जुत्छ होला यिनीहरू।
Thank you so much for watching our video. हाम्रो भिडियो हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much. Okay, bye bye bye.